आर्थिक समस्या समाधान गर्न तिहार लगत्तै बृहत भेला, प्रधानमन्त्रीले भन्नुभएको छ। आदरणीय दर्शकवृन्दहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँग जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आर्थिक समस्या समाधानका निम्ति लगातार प्रयत्न गरिरहेको बताउनु भएको छ। जनतासँग माओवादी विशेष रूपान्तरणमा अभियान अन्तर्गत किर्तिपुरमा शनिबार आयोजित कार्यक्रममा प्रचण्डले आर्थिक समस्या समाधानका निम्ति तिहार लगत्तै बृहत भेलाको आयोजना गर्ने, त्यहाँबाट निष्कर्ष निकालेर अर्थतन्त्र गुणात्मक फड्को मार्ने गरी काम गर्ने बताउनु भएको छ। मौद्रिक नीति र वित्तीय नीतिले अन्तर्विरोध समस्याको समाधान गर्ने, ब्याङ्कको ब्याजदर घटाउनको निम्ति, जग्गाको किस्तबाट खुलाउनको निम्ति, अर्थतन्त्रलाई चयनमान बनाउनको निम्ति धेरै मेहनत गरियो भने जस्तो परिणाम आएन, अझै पनि आएको छैन। केही सुधार पक्कै पनि भएको छ, प्रचण्डले भने। श्रीलङ्का नै हुन्छ भन्ने आतङ्क सबमा छैन। अहिले राजस्व पनि वृद्धि हुन थालेको छ। इतिहासमै सबैभन्दा बढी पर्यटक भित्रिएको छन्। रिमिट्यान्स पनि बढेको छ। विदेशी मुद्राको सञ्चित पनि उत्साहप्रद छ। आर्थिक समस्या समाधानका निम्ति तिहार लगत्तै बृहत थालेको योजना पनि गर्दैछु। त्यहाँबाट निष्कर्ष निकालेर अर्थतन्त्रमा एउटा गुणात्मक फड्को मार्ने उनको भनाइरहेको छ। सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा सरकारले काम गरिरहेको उनले बताउनु भएको छ। राम्रो कामबारे जनतालाई बुझाउन सकियो भने जनतामा लहर पैदा हुने र प्रतिक्रान्तिकारी तथा प्रतिक्रियावादीका षड्यन्त्रलाई परास्त गर्न सकिने उनले बताउनु भएको छ। सब सरकारबाट काम गरिएन भने संविधान, लोकतन्त्र, गणतन्त्र, राष्ट्र नै धरापमा पार्ने अवस्था आइरहेको छ। सजिलो त छैन, हामी 2064 को जस्तो शक्तिका साथ सरकारमा त छैनौँ। आवश्यकता र बाध्यताले जे भने पनि म नेतृत्वमा फेरि तेस्रो पटक आए। सरकारबाट कामको थालनी गर्नुपर्छ। सामाजिक न्याय, सुशासन र समृद्धिको नारा दिएर सरकारलाई अगाडि बढिरहेको छ। सामाजिक न्याय, सुशासन र समृद्धिको नारा दिएर सरकार अगाडि बढिरहेको छ, उनले भने। आँट गरेर सरकारले जनताको पक्षमा काम गरिरहेको प्रचण्डको दाबी छ। 2064मा एउटा स्थिति थियो, हामी 2064मै त फर्किन सक्दैनौँ। अब आउने भनेको 2084को 84मा 64कै जस्तो हामी जनताको पक्षमा जनताको भरोसा र विश्वास जित्न सक्छौँ कि सक्दैनौँ। हामीले सरकारबाट पनि एउटा न्याय आन्दोलनको सुरुवात गरेका छौँ, अझै गर्छौँ, प्रचण्डले भने। कति दिन सरकार रहन्छ मुख्य कुरा होइन, मुख्य कुरा जनताको पक्षमा सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा हामी कति राम्रा काम गर्छौँ त्यो मुख्य कुरा हो। राम्रो कामबारे जनतालाई बुझाउन सकियो भने एउटा लहर जनतामा पैदा हुन्छ र प्रतिक्रान्तिकारी र प्रक्रियावादीका षड्यन्त्र परास्त गर्न सकिन्छ भन्ने विश्वासका साथ हामी अगाडि बढेका छौँ। माओवादीको रूपान्तरण अभियान पार्टीको लागि मात्रै नभएर राष्ट्र बचाउने अभियान भएको प्रचण्डको दावी रहेको छ। परिवर्तनको रक्षा र उपलब्धिसँगै परास्त गर्दै समाजवादको यात्रामा जाने उनले बताउनु भएको छ। समाजवादको आधार तयार पार्ने जिम्मेवारी पनि माओवादीको भएको भन्दै उनले विचार, आचरण, शैली र काम गर्ने तरिका परिवर्तन गरेर अगाडि बढेको भने बताउनु भएको छ। परिवर्तनको नेतृत्वमा गर्ने पार्टी कमजोर भएपछि जसको मूल्य हामीले चुकाउनु पर्थ्यो, चुकायौँ पनि, तर स्थिति के देखियो भने सिङ्गो राष्ट्रले चलाउनु पर्ने स्थिति आइलाग्यो, उनले भने। अब फेरि प्रतिक्रिया क्रान्तिकारीहरू, रूपान्तरित निरक्षसायद विदेशी प्रभुत्ववादी कुनै न कुनै रूपमा नेपाललाई कमजोर पार्ने, यो परिवर्तन उल्ट्याउने सपना देख्न थाले, ती दुस्साहित देखिन थाले। ती सबै परिस्थितिहरू जिम्मा कसको लिने, कसले नेतृत्व गर्ने हो त, सबैभन्दा बढी दायित्व कसको हो भन्ने बारेमा धेरै गम्भीरतापूर्वक छलफल गरेर रूपान्तरण अभियान सञ्चालन गरेका हौँ। हामी नेपाली राष्ट्रको स्वाधीनता, राष्ट्रिय एकता, सामाजिक सद्भावको रक्षा गर्ने जिम्मेवारी पनि हाम्रो पार्टीमा छ, प्रचण्डले भने। आदरणीय दर्शकवृन्दहरू, हजुरले यस विषयप्रति र प्रचण्डको यो भनाइप्रति के भन्न चाहनुहुन्छ? हजुरहरूको मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजहरूको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते, जय नेपाल।